सो जुन तपाईँले वेस्टबाट फ्युलमा कन्भर्ट गर्ने कुरा ल्याउनु भयो, that might sound interesting र एउटा त्यो अल्टरनेटिभको पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ। So when we talk about वेस्टबाट fuel निकाल्ने, कस्तो फ्युलको कुरा गरिरहेको छौँ हामी पहिला? र again, whenever we talking about यो टेक्नोलोजी, मेरो कन्सर्न के भएर आउँछ भने कतिको प्र्याक्टिकल छ, होइन? किनभने यो मास स्केलमा अप्लाई हुने हो कि जस्ट लाइक ओके गर्न मिल्छ मिल्छ तर एप्लिकेसन नहुने हो कि? अर्को भनेको वेस्ट पनि अब कस्तो kind of waste, there are waste जुन मेबी अर्ग्यानिक, इनअर्ग्यानिक सबै युज हुने हो कि? सो यो होल वेस्टबाट फ्युल निकाल्ने को एभ्रिथिङ चाहिँ के छ स्टेट?
ल, म वेस्टको स्पेक्ट्रममा अलिकति तपाईँलाई साँच्चै यो राम्रो कुरा उठाउनु भयो।
कफी लिनुहुन्छ?
हुन्छ।
ल, भन्नुहोस् त।
यो वेस्टको स्पेक्ट्रममा कुरा गर्दाखेरि हामी पर क्यापिटा वेस्ट जेनेरेसन भन्ने हुन्छ, होइन? एकजना मान्छेले एकवटा राष्ट्रमा कति फोहोर एक दिनमा निकाल्छ। अहिले हामी 317 ग्राम निकाल्ने पेरिफेरीमा छौँ। त्यो चाहिँ 2011को डेटा हो। I think it has been updated and we have to improve it है। त्यो डेटामै सुधार गर्नुपर्ने छ। सम्भवतः यो डबल भयो भन्ने लाग्छ मलाई चाहिँ, किनभने नेसनल इकोनोमीसँग जोडिन्छ यो फोहोर कति जेनेरेट हुन्छ भन्ने कुरा। अमेरिकामा एकजनाले करिब करिब एक दिनमा 1 केजी निकाल्छ, सरी, 4 केजी प्रयोग गर्छ, फाल्छ भने अहिले थाइल्यान्ड जस्ता देशहरूमा 1 केजी पुगेको छ। हामी 317 ग्राममा छौँ। यो इकोनोमीसँग एकदम डाइरेक्टली लिङ्क छ, किनभने हामी जब मटेरियलिस्टिक हुन्छौँ अनि केही चिज खरिद गर्छौँ, फाल्छौँ, यो चिज इन्डस्ट्री पनि त्यही रूपमा विकास हुन्छ। र त्यसैले यो फोहोरको स्पेक्ट्रमको कुरा गर्दाखेरि कुन प्रोपोर्सनमा के के छ, अर्ग्यानिक वेस्ट छ, इनअर्ग्यानिक छ अथवा त्यस्ता खालका अरू अरू मटेरियल्सहरू के के प्रयोग भएको छ भन्ने कुरा चाहिँ यो इकोनोमीसँग पनि जोडिन्छ, डेभलपमेन्टको प्यारामिटरसँग पनि जोडिन्छ र हाम्रो जीवनशैलीसँग पनि जोडिने भइ नै हाल्यो। त्यसैले सरदर अब मोटामोटीको कुरा गर्दाखेरि हामी कुरा गरौँ भने 65% जति कुहिने फोहोरहरू हामी देख्छौँ र नन कुहिने फोहोरभित्र फलामका कुरा रहे, एल्युमिनियम क्यानका कुराहरू भए, यी थुप्रै मेटल्सका फोहोर एउटा पाटो छ, पेपरकोले जेनेरेट गरेको फोहोर छ, प्लास्टिक जन्य फोहोरहरू छन्। र प्लास्टिक जन्य फोहोर चाहिँ जेनरली त्यही 2011मा लिएको तथ्याङ्क अनुसार 12% हो, होइन? फोहोरको, टोटल फोहोरको 12% हामीले प्लास्टिकको फोहोर निकाल्छौँ। त्यसको अर्थ 317 ग्राममा हामीले त्यो हिसाब गर्ने हो भने एकजनाले एक दिनमा 38 ग्राम जति प्लास्टिक निकाल्छ। त्यसलाई 365 दिन गुणन गरेर पपुलेसनलाई मल्टिप्लाई गर्ने हो भने कति फोहोर प्लास्टिक जन्य फोहोर हुन्छ, हामी त्यसै तथ्याङ्क निकाल्न सकिहाल्छौँ। त्यही डेटामा हामी काम गर्न सक्छौँ। अब फेरि अर्को कुरा चाहिँ हेटौँडाको फोहोर र काठमाडौँको फोहोरको अनुपात पनि फरक हुन्छ। त्यसैले यहाँ प्लास्टिक जन्य फोहोर बढी छ काठमाडौँमा, अथवा मेटल अथवा मेटालिक भनौँ, जुन क्यानमा प्रयोग गर्ने कल्चर पनि बढी छ। हामी चाउचाउको खाजा खाइरहेको छौँ भने प्लास्टिकको ऱ्यापिङबाट आइराखेको छ। त्यसैले waste generations in the food productions अथवा फुड वेस्टमा पनि एउटा पाटो रह्यो भने अर्को चाहिँ त्यसलाई ऱ्यापिङ गरेका चिजहरूदेखि लिएर हाम्रो जुन प्याटर्नबाट हामीले सामानहरू उपयोग गर्छौँ त्यसले निर्धारण गर्छ। अहिले तपाईँले कुरा राखे अनुसार नै प्लास्टिकलाई हामीले रिसाइकल गर्नुपर्छ। संसारमा सबभन्दा सजिलोसँग रिसाइकल गर्न सकिने दुईवटा प्रोडक्ट भनेको एउटा प्लास्टिक र एउटा ग्लास। ग्लासलाई तपाईँले के गर्नुहोस्, तताइदिनुहोस्, एउटा साँचोमा हाल्नुहोस्, जे बनाउन चाहनुहुन्छ त्यही बनिहाल्छ। यहाँभन्दा सजिलो रिसाइकलको कुनै चिज हुँदैन। प्लास्टिकलाई चाहिँ रिसाइकल गर्नु पऱ्यो भने यो अलि लो टेम्परेचरमा, ग्लासलाई अलि हाई टेम्परेचरमा तताउनुपर्छ। प्लास्टिकलाई केही न्यून टेम्परेचरमै हामी मेल्ट गराइदिन सक्छौँ, अथवा मोल्डिङ गर्न चाहनुहुन्छ भने अलि थोरै टेम्परेचरमै हामी जे आकारमा ढाल्न चाहन्छौँ, तपाईँले अहिले हामीले देखिरहेको छौँ सबै डिभाइसेसहरू प्लास्टिकको कभरमा आइराखेको छ। त्यसैले अब हामी जति प्लास्टिकलाई गाली गरे पनि हाम्रो, म यहाँनिर यो प्लास्टिकको पोजिटिभ पाटो पनि राखेर अगाडि बढ्न चाहन्छु। हामीले खाने औषधि क्याप्सुल बनाउने पनि प्लास्टिकबाटै हो। हामीले मासु बोकेर घरमा लैजाने प्लास्टिकको झोला नै हुन्छ, होइन? हामीले पेसमेकर राख्नु पऱ्यो, मुटुभित्रै राख्नु पऱ्यो भने पनि प्लास्टिकबाटै बनाएको मटेरियल राख्छौँ। यसको अर्थ साह्रै प्लास्टिक आफैमा टक्सिक छैन। यो प्लास्टिकलाई टक्सिक कसरी बनायौँ भने the way we manage.
र नेपालमा म भन्छु, हामीले वेस्टको म्यानेजमेन्ट गरेका छैनौँ, कलेक्सन गर्छौँ, डिस्पोज गर्छौँ। यो म्यानेजमेन्ट हुँदै होइन, यो म्यानेजमेन्ट होइन।
100%। 100%।
त्यस कारणले वेस्ट म्यानेजमेन्टको पर्सपेक्टिभमा अब आउने हो भने चाहिँ हामीले रिसाइकल गर्न दिउँ र रिसाइकल गर्न पनि टेक्निकल्ली फिजिबल गराउन सक्ने करिब करिब 50% मात्रै त्यस्ता प्लास्टिकहरूलाई हामी रिसाइकलमा लैजान सक्छौँ। बाँकी रहेको कोही कसैसँग मिसिन्छ, कोही कसैसँग मिसिन्छ र फुडमा प्याकेजिङको लागि प्रयोग गर्नको लागि चाहिँ त पुरानो प्लास्टिक जम्मा 10%भन्दा बढी मिसाउन नपाइने भन्ने नै हाम्रो कानुनी व्यवस्था छ, होइन? 90% फ्रेस चाहिन्छ। त्यस्तै अरू थुप्रै चिजहरू हुन्छ जो प्लास्टिक म्यानुफ्याक्चरिङको बेलामा युज भएको कारणले गर्दा हामी त्यही प्रयोजनको लागि पुनर्प्रयोग गर्न सक्दैनौँ। त्यसैले त्यस्ता प्लास्टिकलाई 50% मात्रै मान्यौँ भने पनि त्यो प्लास्टिकलाई हामीले कलेक्सन गर्ने हो भने त्यो 50% प्लास्टिकबाट लाई रिसाइकल गर्न यदि सकिँदैन, कुनै उसमा लैजान सकिँदैन भने why not we convert it into the more useful product? र त्यसको लागि हामीले के सोच्यौँ त भन्दा यसको विकल्प भनेको यो त रिफाइनरिङ इन्डस्ट्रीबाट पेट्रोलियम रिफाइनरी गरेर त्यो रेजिड्युहरूलाई प्लास्टिकमा कन्भर्ट गरेको भने किन त्यसलाई फेरि फ्युलमा कन्भर्ट नगर्ने त? र अन्तिम युज गरेर डिस्ट्रोय गर्नुभन्दा अगाडि वान टाइम एउटा भ्यालु एक्सट्र्याक्सन किन नगर्ने भन्ने हिसाबमा हामी यो फ्युलमा लाग्यौँ। पाइरोलाइसिस साइन्स हो। साइन्सको कुरा गर्ने हो भने पाइरोलाइसिस विधि हो। अर्ग्यानिक वेस्टलाई पाइरोलाइसिस गरियो भने हामी चारकोल बनाउन सक्छौँ। प्लास्टिकलाई पाइरोलाइसिस गरियो भने डिजेल पेट्रोल निकाल्न सक्छौँ। कति निस्कन्छ भन्ने कुरा गर्दा अहिले तपाईँले इकोनोमिकल्ली फिजिबल हो कि होइन भन्दै हुनुहुन्थ्यो। 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म निकालेका छौँ है।
त्यो त अलमोस्ट 1:1 रेसियोमा गयो नि त त्यो त।
1:1। त्यहाँ के एउटा के हुन्छ भने केमिकल फर्मुला हुँदा डेन्सिटीका कुराहरू आउँछन्, जसले गर्दाखेरि 1 केजीबाट म 1 लिटर भनेको छु मैले, 1 केजीबाट 1 लिटर 1 केजी भनेको छैन। त्यस कारणले गर्दाखेरि हामी त्यो भित्र पनि डिजेल पनि हुन्छ, पेट्रोल पनि हुन्छ, प्याराफिन पनि हुन्छ, त्यसलाई छुट्याउनुपर्छ। र हामीले के पाएका छौँ भने 40% जति चाहिँ डिजेलमै कन्भर्ट गर्न सकिन्छ, होइन? 1 केजी प्लास्टिकमा जुन फ्युल निकालेका छौँ त्यसको 40% डिजेल हुन्छ, 20% पेट्रोल हुन्छ र बाँकी रहेको प्याराफिन केही वाक्सेसहरू निकाल्न सकिन्छ, जसलाई म्याक्सिमम् युज गरेर 5% मात्रै प्लास्टिक जन्य वस्तुलाई वेस्टको रूपमा जेनेरेट हुन्छ, जो 100%बाट 5मा झार्न सकियो। अहिले तपाईँले ल्यान्डफिल साइट पुरिएर सकिन्छ भन्ने जुन चासो गरिराख्नु भएको छ, त्यसैले 12% वेस्टलाई त्यसरी जाने, ग्लासलाई रिसाइकल गरिदिने, मेटललाई मेटलकै इन्डस्ट्रीमा दिने हो भने उसले रिसाइकल सजिलैसँग गरिहाल्छ। अब पेपरको कुरा, यो पोलिमरको मेटेरियल्स हो, यसलाई फेरि हामीले पोलिमरमै फर्काउन सकिहाल्छौँ, पेपर आफै रिसाइकल हुनसक्छ। इभन लो केसमा हामी टोइलेट पेपर पनि त बनाउन सक्छौँ, अरू ऱ्यापिङ पेपरहरू थुप्रै चिजहरू बन्न सक्छन्। भनिसकेपछि अब आयो कुहिने फोहोरको कुरा रह्यो, होइन? कुहिने फोहोरलाई चाहिँ हामीले कम्पोस्ट गर्न सक्छौँ, मल बनाउने कुरा भयो। हामीले त्यसबाट मल पनि पायौँ, त्यहाँबाट ग्यास निस्कन्छ, ग्यासलाई हाम्रो घरमा लिएर आएर युज गर्न सकियो भने त्यो एउटा पाटो छ भने अर्को चाहिँ त्यो कोइला बाँकी रहेको अथवा त्यसलाई त्यो ग्यास कम्पोस्टिङ नगर्ने हो भने हामी केमा जान सक्छौँ, त्यसलाई बाल्ने हो भने फेरि पनि इनर्जी पनि निकाल्न सक्छौँ, कोइला बन्छ र त्यो कोइलाबाट कि त ब्रिकेट कि चारकोल अथवा बायोचार बनाउन सक्छौँ, जो माटोमा राखिदिने हो भने 1000 वर्ष हाफ लाइफ भएको हामीले कोइला माटोमा राख्न सक्छौँ, जसले कार्बन सिक्वेस्ट्रेसनलाई बेस्ट कन्ट्रिब्युसन गर्न सक्छ। त्यसैले नगरपालिकाले अहिले फालेको फोहोरलाई खेतबारीमा लग्यौँ भने मलाई लाग्छ तपाईँ अब हिसाब गर्नु सिस्टोलमा लानुपर्छ, पर्दैन। त्यो 64% जुन 65% जुन फोहोर छ त्यो पुरैलाई चारकोल बनाउन सकिन्छ। त्यसमा केही मोइस्चर होला उडेर जाला, होइन, अथवा केही त्यस्ता कम्बस्टिबल ग्यासहरू हामी रिलिज गरेर फालौँला, तर बाँकी रहेको चिज त्यसको पनि करिब करिब 1/3 अथवा 33% जति चाहिँ हामीले कोइला बनाउन सक्छौँ। त्यो कोइलालाई हामीले जमिन मुनि राखिदिने बित्तिकै हाम्रो अब महानगरपालिका बालेनजी भनौँ यस्तो थुप्रै मेयर साहबहरूलाई के छ टेन्सन भने कहाँ लगेर फाल्ने हो, डम्पिङ साइट के गर्ने हो, वरिपरिका मान्छेले फाल्न दिँदैनन्, उहाँहरूलाई कम्पेन्सेसन माग्छन्, गनायो भनिराख्नु भएको छ। यो खालका सोलुसनको लागि हामीले प्रविधि नै सोच्नुपर्छ। प्रविधि विकास नगरिकन अभियान चलाएर, इन्सुरेन्स दिएर, हेल्थ इन्सुरेन्सको स्किममा ल्याएर त्यो गरेर पनि हामी कति दिनसम्म चित्त बुझाउने हो।
त्यसैले हाम्रो आग्रह, हामी वैज्ञानिक प्राविधिकहरूको आग्रह चाहिँ के हो भने टेक्नोलोजी चिनौँ, टेक्नोलोजीका पनि विकल्प छन्, एउटै मात्रै साइन्सले सबै धान्छ भन्ने पनि छैन। म एकजनालाई एउटा चिजमा विश्वास लाग्छ भने अर्को वैज्ञानिकले अर्कै आइडिया पनि जेनेरेट गर्न सक्छ। त्यस्ता चिजलाई हामी किन प्रयोग नगर्ने भन्ने नै हो। त्यसैले अहिलेको यो वेस्ट जेनेरेसनको स्किममा पनि कन्ट्रिब्युसन गर्न सक्ने, अहिले मैले भनेको जस्तो इकोनोमिकल्ली कुरा गर्दाखेरि करिब करिब 40% जति चाहिँ ऊर्जा त्यहीँ इन्टरनल खर्च हुन्छ प्लास्टिकबाट डिजल पेट्रोलमा कन्भर्ट गर्दा, बाँकी रहेको 60% त्यहीँ फ्युल निस्कन्छ भने यसले वेस्ट म्यानेजमेन्ट गर्यो। एउटा डम्पिङ साइटको स्पेस अकुपाई गर्ने यही चिज थियो, हामीले फ्युलमा युज गरेर गाडीमा राखेर अन्तिम बालेर CO2मा कन्भर्ट गरेर सकिदिन्छौँ, त्यसले स्पेस खाँदैन। अब जहाँसम्म टेक्नोलोजिकल हार्मफुलनेसको कुरा छ, इन्भाइरोमेन्टल कन्सर्न छ, हामीले इन्टरनल च्याम्बरमा राखेर पाइरोलाइसिस भनेको अक्सिजनको एब्सेन्टमा त्यसलाई बाल्दाखेरि पाइरो के अरे फ्युरान यस जस्ता जुन टक्सिक ग्यासहरू छन् ती टक्सिक ग्यासहरू केही पनि बन्दैन। त्यसैले त्यो लेभलको काम गर्नबाट जोगाउनको लागि रिसाइकल गरिसकेको प्लास्टिकहरू पनि फेरि फाल्ने काम हुन्छ र त्यसलाई हामीले फेरि यही पाइरोलाइसिस मोडेलमा ल्याइदियौँ भने यसले प्लास्टिक जन्य वस्तुको टोटल सोल्युसन दिन सक्छ भन्ने एउटा पाटो रह्यो।
डेटा अनुसार मोर देन 70% of our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्।